हेलो, सम्पूर्णमा नमस्कार तथा हार्दिक अभिवादन। फेरि पनि तपाईहरुको समक्ष आज उपस्थित भइसकेको छु। हाम्रो एसी पनि नजिकै छ, तपाईहरु होली पनि बिताउनु भयो, तयारीमा पनि जुट्नु भयो होला भन्ने पुरा दृढ विश्वासको साथ अगाडि बढेका छौँ। फेरि आजको तपाईको एन्टिबायोटिक क्लासमा आज मैले उपस्थित भइसकेको छु physical structure and life process, शारीरिक संरचना र जीवन प्रक्रियाको बारेमा। यसबाट टोटल क्वेसन तपाईको 6 मार्क्सको सोधिने गरिन्छ, जसमध्ये तपाईले सर्ट र लङ दुवै मिलाएको हुन्छ। त्यो सर्ट र लङको लागि आजको क्लासमा हामी चर्चा गर्छौँ कि कस्तो किसिमको क्वेसनहरू सर्टमा हुन सक्छ, कस्तो किसिमको क्वेसनहरू लङमा हुन सक्छ। हामीले यो एन्टिबायोटिक क्लासमा कमसे कम कम्पलसरी जान्नै पर्ने कुराको बारेमा चर्चा गर्छौँ, जुन हामीलाई अति आवश्यक छ, यति पढ्नै पर्यो। जस्तै फर्स्ट मैले ब्लड सेलहरूको बारेमा पहिला योभन्दा अगाडि त डिटेल क्लासमा तपाईँहरूले पढ्नु भएको होला कि total blood made up of 55% of plasma, लगभग 55% प्लाज्माबाट र 45% ब्लड सेलबाट बनेको हुन्छ। जुन ब्लड सेलको बीचमा के के पर्छ भने आरबिसी, डब्लुबिसी र प्लेटलेट्स। अब यो आरबिसी, डब्लुबिसी, प्लेटलेट्स हाम्रो सर्ट क्वेसनमा पनि काम लाग्ने भयो, भेरी सर्टमा पनि काम लाग्ने भयो, लङमा पनि काम लाग्ने भयो। त्यो कारणले गर्दा यसको बारेमा यति कुराहरू जान्नै पर्यो। आरबिसी, आरबाट आरबिसी, यसको फुल फर्म राइबो न्युक्लिक एसिड, अर्को नाम इराइथ्रोसाइट। यति त रट्नै पर्यो, यसमा कुनै बुद्धि लाग्दैन। तर अर्को फर्स्ट पोइन्ट हामीले लेखेको छ आरबाट आरबिसी, आरबाट रेड इन कलर, आरबाट रेड इन कलर। त आरबिसी कस्तो कलरको हुन्छ? Red colour. डब्लुबाट डब्लुबिसी, त्यसपछि व्हाइट ब्लड सेल, यसको अर्को नाम ल्युकोसाइट्स। र व्हाइट कलर भनेको कुनै एप्रोप्रिएट कलर, जसको कलरले पनि हामी व्हाइट भन्ने, पानीको कलर पनि कस्तो भन्छौँ त कलरलेस भन्छौँ, तर के व्हाइटै जस्तो हामी फिल गर्ने गर्छौँ। त व्हाइट भनेको त यो कलरलेस भन्ने बुझ्दा हुन्छ, यसको कुनै एप्रोप्रिएट कलर भएन। त्यस पछाडि अलिकता प्लेटलेट्सको कुरा गर्दाखेरि it is a pale yellow colour, हल्का पहेँलो, फिका पहेँलो कलरको हुने गर्छ। खसी बाख्राको जुन तेलहरू, फ्याटहरू जुन हुन्छ नि, त्यसलाई हेर्नु होला, अलिकता पहेँलो खालको हुन्छ। अब के बुझ्नु पर्यो कि small in size and large number, यसको साइज के हुन्छ भने सानो हुन्छ तर लार्ज नम्बर। अलिकता मैले फिगरबाट यहाँ बताउन खोजेँ, हेर्नु यो जति जति सानो सानो धेरै नम्बरमा जुन हेर्नु भइरहेछ भने that all are consider as RBC. यो सबलाई के भनिने गरिन्छ? RBC. It is large in size and small in number. हेर्नु यसको साइज ठुल्ठुलो छ तर नम्बर 2 2 4 2 6 वटा मात्र छ, त्यसको नाम के भइहाल्यो? डब्लुबिसी। प्लेटलेट्स भनेको it is a fragment shape and large number. Fragment भन्नुको अर्थ के? टुक्रा टुक्रा, डल्ला डल्ला जस्तो अवस्थामा हुन्छ, डल्ला डल्ला जस्तो यहाँ बनेको छ भने यो के भइहाल्यो? प्लेटलेट। र यो पुरा खाली ठाउँ जुन ग्याप जस्तो रहेको छ यसलाई के भनिने गरिन्छ? प्लाज्मा। के भनिने गरिन्छ? प्लाज्मा। र साधारण भाषामा के बुझ्ने हो भने यो जति फङ्सन पढिरहेको छु यो सब फङ्सन ब्लडको पनि हुन सक्छ। अर्को यसको काम के हो? It major function to exchange gases, ग्यासहरू एक्सचेन्ज, सास फेर्नमा मद्दत पुर्याउने काम जिम्मा कसको छ? आरबिसी को। यो आरबिसी ले के गर्छ? हामीलाई रेड, यसले अक्सिजन पनि हामीलाई दिने काम गर्छ र कार्बन डाइअक्साइड के गर्छ? लिने काम, निकाल्ने काम गर्छ। त्यस पछाडि major function to fight with germs, यसले के हुन्छ भने जति पनि ब्याक्टेरिया फङ्गसहरू हुन्छ त्यो सबसँग हामीले लड्नमा मद्दत पुर्याउने काम गर्छ। कसले? WBC. Platelets is help in clotting of blood. हाम्रो बडी पार्ट्स कुनै कारणवश कट छट भइहाल्यो भने त्यस्तोलाई ब्लडलाई जमाउने जिम्मा कसको हुन्छ भने प्लेटलेट्सको हुन्छ। अब ल्याक अफ आरबिसी को, डब्लुबिसी को कमीले कुन रोग लाग्छ त्यसको बारेमा कुरा गरौँ। आरबिसी को कमीले के हुन्छ भने एनेमिया रोग लाग्छ। एनेमिया, अब एनेमिया भनेको के साधारण भाषामा बुझ्दाखेरि मान्छेलाई विकनेस फिल हुने खालको। Lack of RBC causes anemia, lack of WBC causes leukopenia र lack of platelets causes thrombopenia. यो डब्लुबिसी को भन्नुपर्छ, जसको डब्लुबिसी मा समस्या भने उसलाई रुघाको के बारम्बार लाग्ने। त्यस पछाडि के हुन्छ भने सजिलै इम्युनिटी पावर विक भएको जस्तो महसुस हुने। प्लेटलेट्स भन्नुको अर्थ के हो? थ्रोम्बोपेनिया, जसको ब्लड, अब डायबिटिज भएको पेसेन्टलाई के हुन्छ भने थ्रोम्बोपेनिया स्पेसली लाग्ने गर्छ र जसको कारणले के हुने गर्छ भने उसको बडी स्ट्रक्चर जुन छ भने उसको बडीमा कुनै बडी पार्ट्सबाट कटछट भयो भने त्यसबाट के हुन्छ भने ब्लड लगातार रूपमा आइराखेको हुन्छ। र यो फिगर पनि एकदम इम्पोर्टेन्ट छ, फिगर दिएर पनि क्वेसनहरू सोधिराखेको हुन्छ, कुनबाट कुन रोग लाग्छ त्यो पनि 1 मार्क्समा सोधिराखेको हुन्छ, 2 मार्क्समा write on the importance of RBC भनेर पनि सोधिराखेको हुन्छ। त्यो कारणले गर्दा यति बक्स याद गर्नुभयो भने सर्ट क्वेसनको लागि अलि सजिलो हुनै जान्छ। यो एन्टिबायोटिक क्लासमा हामीले यति कम्पलसरी। अब लङ क्वेसन कसरी सोध्छ भने त्यसको बारेमा अलिकति डिस्कसन हामी गर्छौँ। लङ क्वेसनमा स्पेसली कस्तो हुन्छ भने बितेको वर्ष जस्तै यो क्वेसन दिएको थियो।
अब यो तपाईको के गर्यो भने हार्टको फिगर हुन त क्वेसनमा यो पनि हुन सक्छ कि write down the working mechanism heart, एउटा त्यो पनि प्रक्रिया भयो, त्यो क्वेसन दिइदिन्छ, तपाईले फिगर बनाएर सब कुरा लेख्नुहोस्, एउटा त्यो पनि उयो हो। तर क्वेसनलाई इजी बनाइदियो भने यो तरिकाले दिइन्छ। हार्टमा हाम्रो चारवटा चेम्बर हुन्छ, यसको नाम right auricle, right ventricle, left auricle, left ventricle. औरिकलले, right औरिकलले के गर्छ भने सबै भेनबाट ब्लड के ल्याएर स्टोर गर्ने काम गर्छ यहाँनिर। अनि त्यो स्टोर गरिसके पछाडि यसबाट यहाँनिर ट्राइकस्पिड भल्भ हुन्छ जसले पास गरिदिन्छ राइट भेन्ट्रिकलमा, राइट भेन्ट्रिकल पम्प गर्छ लङ्समा, लङ्सले पम्प गरेर कहाँ पुर्याइदियो लेफ्ट औरिकलमा, लेफ्ट औरिकल फेरि लेफ्ट भेन्ट्रिकलमा, र यसले पुरा बडी पार्ट्समा जान्छ। अब यसबाट यस्तो फिगर दिएर क्वेसन के सोधियो भन्दाखेरि name ABCD, name ABCD। त ए को नाम जुन छ भने के भइहाल्यो? Right auricle. ए को नाम के भइहाल्यो? Right auricle. Be को नाम के भइहाल्यो? Left ventricle. C को नाम के भइहाल्यो? लङ्स। सी को नाम के भइहाल्यो? लङ्स। डी को नाम के भइहाल्यो? त डी जुन छ यहाँबाट आएको छ भने यसलाई नाम भइहाल्छ पल्मोनरी भेन, मोनरी भेन। अब यसबाट अर्को क्वेसन के सोधियो? एउटा नाम सोधियो, अर्को फंक्सन सोधिन्छ। What is the function of C? Write function of C, write function of C. अब के गर्ने त यो फंक्सन सोध्यो भने सी के हो? लङ्स हो हाम्रो। त लङ्सले के गर्छ? टु प्युरिफाई the blood. यसको काम के हो? फंक्सन अफ सी भन्नुको अर्थ यसको एन्सरमा भइहाल्छ, it purify the blood, it purify the blood. यसले ब्लडलाई के गर्ने काम गर्छ? प्युरिफाई गर्ने काम गर्छ। कसले? त यो सीले प्युरिफाई गर्ने काम गर्छ। त यो हामीलाई जानकारी पनि हुनु पर्यो। अब यस पछाडि अर्को फंक्सन के सोधिन्छ भने अब मानव यो बी छ, write down the function of B, write down function of B भने अब बी को काम के हो? त बी को काम के छ? To pump the blood to pump the blood to all parts of body, to all parts of body. पुरा बडी पार्ट्समा ब्लड सप्लाई गर्ने जिम्मा कसको छ? त यो कसको छ भन्दाखेरि यो बी को। बी को नाम के रहेको छ? Left ventricle. Left भेन्ट्रिकलले पुरै बडी पार्ट्समा ब्लड सप्लाई गर्ने जिम्मा लिन्छ भने यो तरिकाले एउटा क्वेसन भयो। अर्को क्वेसन के गर्छ भन्दाखेरि अर्को क्वेसन यसमै तपाईको अब के भइहाल्छ भने आरबिसी डब्लुबिसी को संख्याको आधारमा भइहाल्छ। जस्तै यो स्टडीका एन्सर नै रहन्छ। अब यसमा तपाईले के सोधिन्छ भने त्यो हेर्नुहोस्। अब हामीले अलरेडी योभन्दा अगाडि यही क्लासमा हामीले के पढिसक्यौँ भन्दाखेरि जस्तै मानौ कि ए भनिदियो मानव 20 लाख टु 30 लाख, बी भनिदियो 10,000 टु 20,000, सी भनिदियो 2 लाख टु 4 लाख। यो एक्ज्याक्ट नम्बर हुँदैन, यो पनि हामीले ध्यान दिइराख्नु पर्यो। यो एक्ज्याक्ट नम्बर न इक्जाममा दिन्छ न यो एक्ज्याक्ट नम्बर के हुन्छ भने क्वेसन सोधिने गरिन्छ। हामीले कन्सेप्टको तहत हामीले के याद गरेर राख्नु पर्यो भने कन्सेप्टको आधारमा सबभन्दा धेरै आरबिसी हुन्छ, सबभन्दा धेरै आरबिसी हुन्छ, त्योभन्दा कम प्लेटलेट्स हुन्छ र सबभन्दा कम के हुने गर्छ? डब्लुबिसी हुन्छ। सबभन्दा धेरै आरबिसी, त्योभन्दा कम प्लेटलेट्स, सबभन्दा कम डब्लुबिसी। अब यस्तो टेबल दिएर क्वेसन सोधिन्छ, name ABC, name A comma B comma C भने अब ए के भइहाल्यो? 20 लाख छ त आरबिसी, बी के भइहाल्यो? 10,000 टु 20,000 डब्लुबिसी, सी के भइहाल्यो? प्लेटलेट्स। भने यो नम्बरको आधारमा पनि क्वेसन सोधिने गरिन्छ। अब यो भइसके पछाडि मानौ यहाँनिर के भनिदिन्छ, सपोज बी नम्बरमा एउटा आकलन राख्नु होला कि लाखमा धेरै भ्यालु छ भने त्यो आरबिसी, त्योभन्दा कम भ्यालु छ भने प्लेटलेट्स र सबभन्दा कम भ्यालु छ भने डब्लु। अब यहाँनिर सोधियो write on the function of A, write function of A। A को फंक्सन के थियो?
ए आरबिसी हो भने यसको काम के छ? It's major function to के काम छ? Its major function to exchange gases, to exchange gases. यसको मुख्य काम के छ भने यसले ग्यासलाई बडीभित्र रहेको ग्यासलाई एक्सचेन्ज गर्छ। सी नम्बरमा अब के क्वेसन भइहाल्छ यहाँनिर भने मानौ कि भनिदियो write down the disease, write down disease which occur when level of C decreases। अब C को लेभल यदि घटिहाल्यो भने कुन रोग लाग्छ? त पहिला C हो के? प्लेटलेट्स। त प्लेटलेट्सको कमीबाट हाम्रो लाग्ने रोग कुन हो? थ्रोम्बोपेनिया। प्लेटलेट्सको कमीले लाग्ने रोग कुन हो? थ्रोम्बोपेनिया। भने हामी के लेख्छौँ? थ्रोम्बोपेनिया। यो तरिकाले एउटा यो पनि उयो भइहाल्यो लङ क्वेसन, यसबाट पनि सोधिने गरिन्छ। यो ब्लडको संख्याको आधारमा उसको आरबिसी डब्लुबिसी जुन ब्लड सेल छ त्यसको आधारमा यो क्वेसनहरू भइसक्यो। त्यस पछाडि वर्किङ मेकानिजम अफ हार्ट। अब यसमा हामीले चारवटा डिजिजको बारेमा पढ्नु पर्नेछ। के के? Diabetes, blood pressure, uric acid, heart attack. यो चारवटाको आधारमा पनि क्वेसन सोध्ने गरिन्छ। अब त्यो चारवटाको आधारमा के क्वेसन सोधिन्छ त्यो हेरौँ। फेरि यस्तै तरिकाले दिइदिन्छ। अब त्यहाँनिर के भनिदिन्छ भने सिम्टम्स दिइदिन्छ मान्छे, लक्षण। सपोज एमा के लक्षण दियो भन्दाखेरि paining in joint, paining in joint, swollen toe, यदि बुढी औला फुलेको छ। बीमा के भनिदियो भन्दाखेरि चक्कर जस्तो आउनु, नौसिया, नौसिया, त्यस पछाडि के हुन्छ विकनेस, अनकन्सियसनेस आयो भने यो कुन रोग हो। त्यस पछाडि paining in heart, paining chest, फेरि अनकन्सियसनेस आयो, COSCIOUN, unconsciousness आयो भने यो तरिकाले अब नेम एबिसी, नेम एबिसी। अब यसमा कुन रोग लागेको छ? Name ABC, which disease cause, which disease cause भन्नुको अर्थ एबिसी को नाम भनौँ जसबाट कुन रोग लागेको छ। अब यहाँनिर के भइहाल्छ भने ए जुन छ त ए पेन जोइन्ट भएको छ भने त्यो पक्का युरिक एसिड हो, किनभने युरिक एसिडको लेभल यदि तपाईँको बडीमा बढ्छ भने जति पनि जोइन्टहरू छ त्यो सबै जोइन्टहरू के हुन्छ भने दुख्न थाल्छ। बी भन्नुको अर्थ के रहिहाल्यो त? बी भन्नुको नौसिया, विकनेस, अनकन्सियसनेस, यो भन्नुको अर्थ बीपी, ब्लड प्रेसर। सीमा के भनिन्छ? पेनिङ चेस्ट भनेको हार्ट एट्याक वाला कुरा आयो, किनभने चेस्ट पेन गर्नु, अनकन्सियसनेस जस्तो फिल भइहाल्नु भनेको चेस्ट दुख्दै जानु भनेको त्यो अवस्था के जनाउने गर्छ भने कि हार्ट एट्याकमा समस्या। अब भनिदिन्छ write two preventive measure, two preventive measure. अब यसको प्रिभेन्टिभ मेजर्स हो के, यसको बाँच्ने लक्षण हो के, त्यो जानकारी हुनु पर्यो। सबको कमन प्रिभेन्टिभ मेजर के हुन जान्छ भने सबको कमन, अब कमन प्रिभेन्टिभ मेजर सबको के हुन्छ भन्दाखेरि कि बच्नको लागि हामीले डाइटफुल खाना खानु पर्यो, ब्यालेन्स डाइट युज गर्नु पर्यो, रेगुलर एक्सर्साइज गर्नु पर्यो, त्यस पछाडि मार्केटको फुडहरू कम खानु पर्यो। भन्नुको अर्थ टु प्रिभेन्टिभ मेजरमा use balance diet food, use balance diet food. बीमा perform regular exercise, perform regular exercise. यो दुईटा रिजन भयो। अब यसबाट अर्को क्वेसन, यही क्वेसनहरूबाट लङमा दुई दुईवटा भइसक्यो भने अर्को फेरि कुनैको के हुन्छ भने प्रिभेन्टिभ मेजर भन्देला, चाहे के भन्छ भने यिनीहरूलाई कसरी गरिकन समस्या समाधान गर्नु पर्यो, यो के कारणले हुन्छ, कजेस सोधिदियो त कजेसहरूमा जे जे प्रिभेन्टिभ मेजरमा छ त्यही कुरालाई अगाडिबाट नट हटाइदिनुहुन्छ भने त्यो सब केमा आइहाल्छ? कजेसमा आइहाल्छ। भने यसबाट लङ क्वेसन हुने यो तिन चारवटा प्याटर्नमा। र अन्तिममा तपाईँलाई आर्टेरी र भेन चिन्नेवाला पनि फिगर ध्यान दिनुहोस्। यदि यो फिगर सिधा सपाटा गइरहेको छ, केही टेढो मेरो छैन, केही यता केही छैन भने यो आर्टेरी। तर फिगरको बनावट चाहिँ यस्तै हो, फिगरको बनावट चाहिँ यस्तै हो। यसैमा टेढो मेरो हालिदियो भने यो के भइहाल्छ? भेन। आर्टेरी र भेनको डिफरेन्स थाहा हुनु पर्यो। त्यस पछाडि के हुन्छ, सर्ट क्वेसनको लागि तपाईँलाई जति पनि यो के हुन्छ डिभाइसहरूको नाम छ, ब्लड प्रेसर केले नापिने गरिन्छ, स्पाइग्नोम्यानोमिटर, त्यसपछि बिपीको भ्यालु कति हुन्छ ह्युमन बिङ्सको एडल्टको 120/80, 120/80मा कुन सिस्टोलिक हो कुन डिस्टोलिक हो, यो सब भेरी सर्टको लागि तपाईँहरूले विशेष ध्यान दिनु पर्यो। र लङको लागि तपाईँ यही तिन चारवटा प्याटर्न जुन हामी पढ्यौँ यति पढ्छौँ भने कुनै पनि क्वेसन छुट्दैन। र विशेष प्लानको साथ प्र्याक्टिस गर्नुहोस्। एसईई आइसक्यो, चिन्ता नमान्नुहोस्, जे जति तयारी छ त्यो अनुसार दिनुहोस्। अहिलेसम्म राम्रो भएको छ भने, राम्रो रिजल्ट आएको छ भने त्योभन्दा झन् निकै राम्रो हुनु रिजल्ट नै हुनेछ भने विश्वासको साथ, प्रतिबद्धताको साथ अगाडि बढ्दै जानुहोस्। हाम्रो पनि सपोर्ट, हाम्रो पनि आशीर्वाद तपाईँहरूसँगै छ। Okay, best of luck all the SEE candidate. Thank you.